होइन, यो चाहिँ के भनेदेखि हामीले हाम्रो अब यो टिएमजे भन्ने छ नि त खासमा होइन, टिएमजे भन्ने सङ्खुवासभामा छ, तर टेमके चाहिँ अब भोजपुरमा छ होइन।
हजुर हजुर।
अनि लगाएको हाम्रो अब श्रमदाताहरूले चाहिँ फेरि त्यहीँ लिएर रूप दिनु थाल्नुभयो क्या।
उहाँ
त्यहाँको मलाई लाग्छ नयाँ हो यो, के भन्छ फल पकाइन्छ यो चाहिँ के अरे डुरेन भन्छ यसलाई।
फल नै हो यो दाइ? डोरा।
नेक्स्टमा अरू आउने भिजिटरहरूले, अरू अरू पाहुनाहरूले पनि खानु पाउनुहुन्छ नि त, एउटा दुईवटा कोसा भए पनि होइन।
राखोस् न होइन, भइराखोस्।
त्यसले गर्दा त्यो बाँकी चाहिँ छोडिराख्ने क्या।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म विशेष गरी यो राम विष्णु दिदीको गार्डन आएको छु र यहाँ चाहिँ निकै लामो समयदेखि यहाँको फुल होइन, यहाँको बारेमा जानकारी दिन मन लागेको थियो र आज चाहिँ आएको छु। र यहाँ विशेष गरी म राम दाईसँग नै जानकारी लिनेछु। यहाँ चाहिँ विभिन्न फुलहरू छ, यो एकदमै सुन्दर गार्डन छ। अब चाहिँ म गार्डनतर्फ नै अगाडि बढ्छु, हेर्दै गर्नुहोला। र दर्शक महानुभाव, यो चाहिँ निकै लामो समय भयो यो गार्डनको सुरुवात है। यो गार्डन चाहिँ कहिलेबाट सुरुवात भयो र अहिलेसम्म कति फुलहरू रोप्नु भएको छ र यहाँ कति प्रजातिको फुलहरू छदेखि लिएर म सबै जानकारी लिनेछु राम दाईसँग। र अहिले चाहिँ म यो कुन क्षेत्रमा हो भनेर देखाउनेछु। र यो चाहिँ श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र राखिएको छ यो ठाउँको नाम चाहिँ। र देख्न सक्नुहुन्छ एकदमै धेरैभन्दा धेरै फुल रोपिएको छ। अहिले चाहिँ पानी भिजाउँदै हुनुहुन्छ र अहिले म उहाँसँग कुराकानी गर्नेछु। र यहाँ चाहिँ धेरैभन्दा धेरै फुलहरू छ र यो फुलहरू को नाम मलाई चाहिँ त्यति धेरै थाहा छैन, म राम दाईसँग नै जानकारी लिनेछु। र अहिले चाहिँ सुरुमा चाहिँ यो सम्पूर्ण फुल देखाउँछु र त्यसपछि चाहिँ म उहाँसँग जोडिनेछु। र यो ठाउँमा त्यति धेरै हामी पनि आउँदैनौँ किनभने यहाँ फुलै फुल छ र उहाँहरू चाहिँ यो फुलको स्याहार गर्नुहुन्छ, त्यही भएर यहाँ आउनुहुन्छ र स्याहार गर्नुहुन्छ। र यसरी यो क्षेत्रमा चाहिँ यो धुपी रोपिएको छ र सानोमै यसरी यो बोन्साई गरेर र यहाँ चाहिँ यो सानो बोट छ तर आँप फलेको छ यसरी निकै ठुल्ठुलो भइसकेको छ। यो चाहिँ रामदाई र विष्णु दाईको गार्डन नजिकैको हो। र यसरी यो गमलामा पनि
यहाँ त खडेरी लाग्नै हुँदैन,
रोजहरू कलर कलरको रोजहरू यसरी देख्न सक्नुहुन्छ।
खडेरी लाग्ने राति बत्ती बालेर भए पनि बत्ती नै बालेर हो।
यो फुलिसकेको छ, कुनैमा
अब दिउँसो यो पानी चलाउनु पानी हुन्थ्यो, अनि अब दिनभरि अहिलेको बेलामा त
कुनैमा फुल्दैछ। र मैले निकै लामो समयदेखि नै यो रामदाई र विष्णु दिदीको गार्डनको म भिडियो बनाउँछु भन्ने लागेको थियो, तर टाइम मिलेको थिएन। तर आज चाहिँ म यही क्षेत्रमा भएको कारणले गर्दा यसरी र बगमबेली पनि छ। र मलाई त्यति धेरै यहाँ फुलको बारेमा जानकारी नभएको कारणले गर्दा केही केही फुलको नाम चाहिँ थाहा छ र अरू चाहिँ म अहिले रामदाईसँग नै सोध्नेछु।
संस्कृति पार्क अन्तर्गतको होइन स्मृति फुलबारी हो।
हजुर, अहिले चाहिँ रामदाईसँग म जोडिएँ।
यो चाहिँ हाम्रो स्मृतिको लागि हामीले यहाँनिर चाहिँ दान गरेको हो क्या खास खासमा यो होइन,
के पो भन्नुभयो एकपल्ट दाइ नाम?
स्मृति फुलबारी।
स्मृति फुलबारी।
फुलबारी हजुर।
यो सानो ब्यानर राखेको छ दाइ,
होइन, बिहान अब राख्छौँ
राख्नै पर्ने भएछ है, हामीलाई पनि थाहा थिएन नि त।
हजुर, अब राख्छौँ।
ए हजुर, स्मृति फुलबारी।
यो चाहिँ हाम्रो बुबा आमाको नाममा चाहिँ हामीले चाहिँ यो गरेको हो नि विशेष गरी।
एहे, तपाईँहरूले विशेष गरी
तर हाम्रो यहाँ नाम राखेको छैन, किन भन्नुहुन्छ यो परको बाटो छ नि
नाम के पो भन्नु?
हजुर,
स्मृति फुलबारी, यो स्मृतिको लागि चाहिँ हामीले मेरो बुबा र आमाको स्मृतिमा चाहिँ यहाँ हामीले खर्च गरेको हो कि खासमा त्यो।
स्मृति फुलबारी। ए ए भनेपछि आमा र बुबाको सम्झनामा
अनि यो चाहिँ खासमा के भयो भनेदेखि यो ठाउँ मात्रै हामीले चाहिँ यो गरेको के अरे, हामीले यो ठाउँमा चाहिँ अब यतात्यता यो फुलहरू किन्ने होइन, अनि लगाएको हाम्रो अब श्रमदाताहरूले चाहिँ फेरि त्यहीँ लिएर रूप दिनु थाल्नुभयो क्या।
हो। ए
उहाँहरूले पनि बुझ्नु भएन।
त्यहाँबाट हामीले सानो एउटा बोर्ड राख्यौँ क्या, त्यो बोर्ड राखेपछि अनि उहाँहरूले रोप्नु थाल्नुभयो।
हजुर हजुर
अनि त्यहाँदेखि किनभने त्यहाँ त मिक्स हुन्छ नि त, अब उहाँहरूको
ए
हजुर हजुर
पनि त्यहाँ त पैसा जान्छ नि त अब होइन। अनि त्यसले गर्दाखेरि हाम्रो मात्रै हामीले चाहिँ अब सोचेको छौँ।
हजुर।
अनि त्यो चाहिँ अहिले चाहिँ बल्ल रोप्नु छाडेपछि चाहिँ अनि अब श्रमदाताहरूले पनि फुलहरू लिएर रोप्नु छाडेपछि चाहिँ अनि त्यो बोट पनि हामीले उखालिराखेका छौँ। अब हामीले यहाँ स्टोनाइज गर्ने चाहिँ विचार छ। विचार भन्नाले यो परको चाहिँ त्यो रेलिङहरू चाहिँ यता यहाँ गाह्रो लाग्दैछ नि अहिले यहाँ, हजुर यो गाह्रो लाग्दै आएर चाहिँ ठ्याक्कै बिचमा हुन्छ।
हजुर, अहिले आउँदैछ बन्दै।
त्यस पछाडि अनि यहाँबाट पनि फेरि यहाँबाट यो वालको त्यो फेदबाट चाहिँ यो पर पनि आउँदैछ नि त, त्यति हजुर त्यति भएपछि अरू पनि।
हजुर, जोडिँदैछ।
अनि त्यो भएपछि चाहिँ अनि हामीले चाहिँ बल्ल त्यहाँ स्टोनाइज गर्छौँ भन्नाले हाम्रो बुबा आमाको नाम लेख्ने,
त्यस्तो तयार नाम लेखिन्छ, त्यसको ना के
नाम लेख्ने त्यहाँ पछि चाहिँ
त्यसमा चाहिँ स्मृतिको लागि स्मृति फुलबारी भनेर चाहिँ हामीले पहिलेदेखिकै त्यही छ।
हो? हजुर, स्मृति फुलबारी।
हजुर गर्नुहुन्छ होला होइन?
योजना फेरि यति सानो।
के गर्नुहुन्छ तपाईँ? हो यही मात्र हो, यही डाँडा, यही ऊ के भन्छ ट्याम्के र तिनजुरे।
र
ए होइन एकछिन बाबु, यता त्यो खोलेकै छैन, यता
ओहो, यो यहाँबाट बाटो छैन है, बाटो छैन ल, यहाँ दाइले भन्दै हुनुहुन्छ उता
बाटो छैन, बाटो छैन, त्यो पारी खोलेको छैन क्या। होइन यता जानु पाउँदैन, यताबाट उँभै मात्रै बाटो छैन, ऊ यहीँबाट यसो जाने, यहाँ माथिबाट नै उता जाने।
बाटो छैन, गाह्रो छ है दाइ, अझै पनि यहाँ धेरैले बुझ्नु भएको छैन।
हजुर त्यही त गेट माथिबाट उता जानु न बाटोबाट, अनि छ गेट।
यो बाटो यहाँ छ भनेर यहाँबाट एकैचोटि पारी जानु खोज्नुहुन्छ।
हजुर एकैचोटि उहाँहरू त अब कस्तो भनेदेखि यहाँ थाहा छैन नि उहाँहरूलाई, भर्खर आउनुहुन्छ कहाँनिरबाट जाने कहाँ हो भनेर होइन।
हजुर हजुर, टाढो टाढोबाट आउनुहुन्छ।
अनि एकैचोटि यो विशेष गरी नानी बाबुहरूले चाहिँ यो चिल्ड्रेन, अनि यो चिल्ड्रेन पार्क हेर्छन् कि, तर यो बनिसकेको छैन नि त।
चिल्ड्रेन पार्क।
अनि त्यहाँ अब ताजै छ, त्यो खोलेकै छैन, त्यसरी त्यता जानु खोज्छन्। अनि अब यताबाट जतासुकै हिँडिदिनु खोजेको नानीहरूलाई थाहा हुन्न।
अहिले चाहिँ विशेष गरी यहाँ राम दाई र विष्णु दिदीको गार्डेन। र यो डाँडालाई के भन्नुभयो दाइ नाम?
ए यो त तिनजुरे,
तिनजुरे। अनि अर्को पनि भन्दै हुनुहुन्थ्यो जलजले।
पर यो माथि जलजले, त्यहाँभन्दा उता परको मेन्स्याम,
ओहो, यहाँ त तेह्रथुमै पो छ कि क्या हो दाइ?
तेह्रथुम पनि छ, तेह्रथुम पनि भयो होइन। उता यो झन् आथ्रा के के भन्छ नि सबै यो त उता तलको चाहिँ ट्याम्के हो।
सबै पो मिसिएको रहेछ यहाँ। ओहो, ट्याम्के भोजपुर,
हाम्रो यो काल्पनिक नाम हो यो भोजपुरमा, त्यहाँदेखि यो तिनजुरे शङ्खसभामा, अनि यो माथिको के भन्छ जलजले तेह्रथुम, अनि माथिको त्यो मिल्के ताप्लेजुङ होइन, ताप्लेजुङ, त्यहाँदेखि मुनि मेन्स्याम चाहिँ शङ्खसभै हुन्छ।
यो ट्याम्के भोजपुरमै छ नि है? भोजपुर। ओहो, जलजले तेह्रथुम। ओहो, पूर्व पूर्व नै रहेछ यहाँ।
पूर्व, हजुर पूर्वको यो जति पनि डाँडाहरू होइन, अनि गुराँसबारीहरूको चाहिँ यो गुराँस घारीहरू छ नि त डाँडा हाम्रो हिल साइडमा, तिनीहरूको नामहरू हो यो।
हजुर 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 हजुर,
यो सबैमा यो यति भनेको ठाउँ सबैमा गुराँस फुल्छ हाम्रो पक्कैको रियलमा, रियल ठाउँमा।
यो हजुर यो रियल ठाउँमा चाहिँ र
यो चाहिँ तर त्यो नाम राखेको मात्रै हो, हामीले
त्यो क्षेत्रलाई क्षेत्र जनाउने नाम राखेको।
क्षेत्र जनाउने चाहिँ। हजुर
र यो नाम चाहिँ किन दाइ अब यो ठाउँमा होइन, अरू पनि त राख्न सकिन्थ्यो।
हजुर होइन, यो चाहिँ के भनेदेखि हामीले हाम्रो अब यो टिएमजे भन्ने छ नि त खासमा होइन, टिएमजे भन्ने शङ्खसभामा छ, तर ट्याम्के चाहिँ अब भोजपुरमा छ होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि यो चाहिँ यो सबै डाँडाहरूलाई चाहिँ जोडेर हाम्रो, किनभने यो एरियामा अब यो ठुलो अब भूगोलमा छ होइन यो डाँडाहरू, तर अब यसलाई नजिक ल्याएर हेर्दाखेरि यस्तै यस्तै खालको छ क्या, अनि सानोमा ल्याएर हेर्ने हो क्या।
हजुर, त्यो चाहिँ ठुलो भयो, हामीले चाहिँ यो सानो।
ठुलो अब भूगोलमा छ पक्कैको, तर यहाँ चाहिँ सानो बनाएर ल्याउँदाखेरि त्यस्तै त्यस्तै हुन पुग्छ।
हजुर, यस्तो हुन्छ है भन्ने।
हजुर त्यस्तै त्यस्तै हुन पुग्छ क्या।
र यो दाईहरूसँग निकै लामो समयदेखि यो गार्डनको बारेमा रिपोर्टिङ गर्ने इच्छा है मेरो।
हजुर हजुर
कति भयो दाई यो सुरु गर्नुभएको आजको दिनसम्म आइपुग्दा?
अब आज त लगभग यो साउनमा
2 वर्ष हो है।
2 वर्ष पुग्छ। हजुर 2 वर्ष ठ्याक्कै पुग्छ अब आउने साउनमा चाहिँ।
अब आउने साउनमा 2 वर्ष पुग्छ, साउनमा 2 वर्ष पुग्छ। र यो क्षेत्रलाई नै किन रोज्नुभयो दाई तपाईँहरूले?
यो चाहिँ कस्तो थियो भने पहिले अति उजाड है, फुलहरू खायो, के अरे फुलहरू रोपिराखेको हुन्थ्यो श्रमदाताहरूले, अनि बाख्रा आएर खाइहाल्ने होइन, बाख्रा आएर खाइहाल्ने, अनि त्यहाँबाट त्यो फेरि त्यो पलाउने नपलाउने होइन।
उजाड
त्यस पछाडि चाहिँ अनि हामीले चाहिँ पानी लगाइदिन्थ्यौँ, अब के गर्ने होइन, बाख्रा हेर्नुहोस् भने त्यति बेला नगर प्रहरीहरू पनि आउनुभएको थियो, तर पनि नभ्याउने के, बाख्रा अति राति मात्रै आउने बाख्रा जङ्गलबाट,
राति फर्किँदा चाहिँ खाइदिने।
राति फर्किँदाखेरि खाइदिइहाल्ने क्या त्यो त्यहाँबाट।
त्यति भइसकेपछि अनि अलिकति चाहिँ हामीले त्यो भइसकेपछि चाहिँ अनि यहाँबाट नगरपालिकाबाट चाहिँ यता के यो जाली लगाएर चाहिँ ठ्याक्कै यहाँसम्म जाली लगाइदियो क्या।
हजुर, यो जाली।
अनि जाली लगाइदिएपछि चाहिँ त्यहाँनिर चाहिँ त्यो उसमा चाहिँ हामीले त्यो पुरानो फुल त्यो बाख्राले खाएकोहरू चाहिँ बढ्दैन रहेछ क्या, फेरि ट्याक्कै आउनै नआउँदो रहेछ त्यहाँनिर।
हजुर हजुर, फेरि आउँदैन
त्यो चाहिँ हामीले चाहिँ चेन्ज गरिदियौँ चाहिँ, कति चाहिँ चेन्ज गरिदियौँ। लु यो ठाउँमा त हामीले रोपौँ, हाम्रो बुबा आमाको नाममा चाहिँ रोप्नुपर्छ, रोपौँ। अनि पछि अलिकति फुलबारी मजाले आइसकेपछि चाहिँ हामीले नाम लेख्नुपर्छ भन्ने चाहिँ हाम्रो सोच भइसकेपछि चाहिँ त्यहाँदेखि हामीले यो ठाउँ छाडेनौँ क्या।
योजना। ओहो, निरन्तर
हजुर, निरन्तर त्यहाँबाट चाहिँ हजुर त्यसो गरेर छोडेनौँ। अनि त्यतिकै कन्टिन्यू हामीले गइरहेको छ। अब चाहिँ राम्रो हुन लागेको छ क्या फुल बल्ल। यो वर्ष चाहिँ अलिक राम्रो नजिकमा आइपुग्दाखेरि बल्ल राम्रो हुन लागेको छ।
2 वर्षको नजिक नजिक आइपुग्दा राम्रो भएको छ।
हजुर, र त छेउछाउमा अब यो आँपहरू पनि छ, यो अभोकाडोहरू पछि त यसले त अब एउटा आँपले 20 मिटर जति राख्छ एउटा साइड ठाउँ।
र हजुर हजुर, ठाउँ।
यो आँपको बोट छ नि, एउटाले 20 मिटर जतिको उता ढाक्छ क्या।
हजुर हजुर, ठाउँलाई ढाकेर जान्छ।
हजुर, अनि वरिपरि गर्दा त कति भयो, अराउन्डमा 20 मिटर भयो नि त चौतर्फी, होइन? त्यस्तो हुनसक्छ।
र अहिले यो बोटमा चाहिँ आँप पनि निकै धेरै त नभनौँ, 4 दाना चाहिँ अड्डेर ठुल्ठुलै भएको छ दाइ
हजुर, यो मालदा आँप भनेको छ, अब हेरौँ पाकेपछि कस्तो हुन्छ होइन।
है।
मालदा भनेको छ।
र अहिले गार्डनमा दाइ कति कलरको कति किसिमको फुलहरू बोट बिरुवाहरू लाउनु भएको छ थाहा छ दाइ?
अनि यो ठ्याक्कै चाहिँ हामीलाई थाहा छैन, किनभने कति मरे के त्यो मर्दै गयो, त्यहाँबाट हामीले त्यो ठ्याक्कै चाहिँ थाहा छैन।
हजुर हजुर,
तर यो तारा फुल भन्ने चाहिँ 4 किसिमको छ होइन। त्यहाँदेखि एकदम गएर त्यो
जहाँ गएर हेर्न मिल्छ दाइ? जाउँ न। हजुर, दाईहरूसँग नै, दाईहरू नहुँदा हामी पस्दैनौँ है।
हजुर होइन, पस्दा नि अब नबिगार्दै पस्दा त अब हुन्छ तपाईँहरू। यो अब यो चाहिँ तपाईँको आफैमा यो अब 3-4 किसिमको छ होइन।
उहाँहरूसँग नै अनुमति लिएर। रोज रोज।
यो चाहिँ लोकल के अरे रोज हो होइन।
हजुर, लोकल है यो चाहिँ।
हजुर, अब हामीले जानेको चाहिँ यो चाहिँ अब धुपी फुल भइहाल्यो होइन।
हजुर, धुपी
अनि यो तारा फुल,
तारा। ओहो, त्यसको नाम तारा है दाइ।
तारा फुल हजुर। यसको कलर छ, 4वटा कलरमा चाहिँ छ अहिले चाहिँ हामीसँग, हामीले रोपेको चाहिँ बाँचेको छ भनौँ न।
यसलाई चाहिँ किन दाइ यसरी यो छ नि ढुङ्गा बिछ्याउनु भएको छ?
यो ढुङ्गा पनि अहिले यो अलिक समय नभएर यो ढुङ्गा चाहिँ हाम्रो सो हो यो, फेरि यो सोको लागि।
ए हजुर,
अनि यो जति पनि नर्सरी हामी यहीँ गर्छौँ अलिअलि होइन। अनि यो नर्सरीहरू चाहिँ अब यहीँ मरिरहेछ। यो चाहिँ अब जस अस्ति यो खडेरीले गर्दाखेरि यस्तो भएछ होइन।
भनेपछि यो तपाईँहरूको गार्डनमा चाहिँ नर्सरी पनि तयार
होइन, हामीले नर्सरी भन्नाले नर्सरी नै उमार्ने चाहिँ होइन, लिएर राख्ने।
राख्ने अनि रोप्ने।
हजुर हजुर। अनि यहीँबाट चाहिँ हामी कहाँ कुन ठाउँमा चाहिँ अलिकति अब मर्छ होइन, बिग्रिन्छ, त्यो ठाउँमा हामीले यहाँदेखि सार्ने गर्छौँ।
हजुर,
यसको ठ्याक्कै मलाई नाम भएन, यो प्लान्ट भन्छन् के अरे होइन।
र प्लान्ट हो। हजुर,
हजुर, यो चाहिँ प्लान्ट मात्रै ग्रिनको लागि। यो चाहिँ हामी बेतलाउरी फुल भन्छौँ।
बेतलौरी।
हजुर,
ओहो, धेरैभन्दा धेरै नाम थाहा छ दाइलाई, तर कुनै कुनैको थाहा छैन रहेछ है।
कुनैको चाहिँ थाहा छैन फेरि, थाहा छैन।
सकेसम्म तपाईँलाई।
यो चाहिँ तार, सानो तार भन्छ, त्यही नै होला जस्तो लागेको छ, अहिले सानोबाट ल्याएको।
ओहो, यो बगमबेली भइहाल्यो।
हजुर, यो त बगनभेली भइहाल्यो होइन।
हजुर
अनि त्यो भइहाल्यो। अनि यो परको चाहिँ अब यो पारिजात कि के भन्छ।
हजुर हजुर, पारिजात हो, अहिले फुलेको छैन।
हजुर, यो फुल र ऊ यो पारिपट्टि बाटोदेखि उतापट्टि छ, तिनीहरू एकैचोटि रोपेको उहाँहरूले भयो।
हजुर
उहाँहरूले रोप्नु भएको पनि झन्डै अब 12-15 महिना जस्तो भइसक्यो उहाँहरूले रोप्नु भएको।
है, 12-15
अनि हामीले चाहिँ जोगाइदिएको। पारिपट्टि चाहिँ माडेर बाख्राले खाएर सबै खतम बनायो है। अनि यो भित्र चाहिँ हजुर
त। हजुर, तर अहिले चाहिँ फुल्न थालेछ है, यो पर देख्न सकिन्छ बाहिर।
जो हजुर बाहिरतिर पनि पस्छ त्यो सबै अहिले चाहिँ अब त्यो बाटोले खाइदियो।
हजुर हजुर, बाटो बन्दैछ है।
हजुर, यो धुपी सल्लाह, यो चाहिँ बाँस फुल भन्छौँ हामी, यसको पनि नाम थाहा छैन मलाई होइन।
ओहो, धेरै बाँसफुल भन्छौँ,
हजुर, इन्द्रकमल
इन्द्रकमल यता। र यो पनि प्लान्टै होला है दाइ?
प्लान्ट, यसको पनि के नाम भन्ने चाहिँ मलाई पनि यसको पनि थाहा छैन। यो चाहिँ अब हेर्नु न, कलर अर्कै खालको कलर भएर यस।
हजुर, हरियोमा
हजुर, हरियोमा चाहिँ पहेँलो।
हजुर पहेँलो कलर बनेर आउँदो रहेछ।
हजुर
एकदमै ठुलो ठाउँ छ है दाइ।
हजुर, यो कडेल भइहाल्यो होइन।
कडेल
हजुर, अनि यो चाहिँ हामी चाहिँ के अरे हामीले चाहिँ पक्कै याक्ला फुल भन्छौँ होइन।
याक्ला हाम्रो थरदेखि हाम्रो भाषा
याक्ला हाम्रो भाषादेखि यो चाहिँ पिँडालु फुल भनौँ न।
पिँडालु।
हजुर, त्यो हो यो चाहिँ होइन।
पिँडालु फुल। हजुर
यो त मैले अघि भनिहालेँ, यहाँ एकै ठाउँमा दुई खालको छ, हेर्नु न,
हजुर हजुर, यसलाई चाहिँ एकदमै राम्रो राम्रो कलरमा दाइको।
दुई खालको बिरुवा छ है। हजुर, हामी यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ ग्लाडिस भन्दो रहेछ।
र हजुर, तरवारे,
यो अब हामीले आफू आफै बुझ्छौँ, तरवारे के केले बुझ्छौँ।
तरवारे फुल कुन कलरमा फुल्छ हामी होइन
त्यो त यो रातोमा फुल्छ, ए पिङ्कमा फुल्छ यो चाहिँ।
है, पिङ्क पिङ्क
फुलेपछि हामी तपाईँलाई देखाउँछौँ नि है।
है यसरी।
अनि त्यो भइहाल्यो। यो चाहिँ यो अङ्ग्रेजीमा एन्जेलिया, एन्जेलिया हो।
हजुर, एन्जेलिया।
यो फुल्नु थालेछ है अहिले।
ओहो, अहिले मजाले फुल्न थालेको छ,
हजुर, फुल्नु थालेको। अब यसलाई अब गोडगाड गर्नु बाँकी।
गोडमेल गर्न बाँकी छ। र
अनि यो पनि अलिक यसलाई चाहिँ हामी चाहिँ मुसुन्डा भन्छौँ के अरे होइन, यसको के नाम छ त्यो पनि अब त्यति थाहा छैन होइन, मुसुन्डा भन्छौँ हामी।
यसलाई के भन्छौ दाइ? मुसुन्डा,
यो चाहिँ के भन्छ हाइब्रिड मुसुन्डा।
हाइब्रिड मुसुन्डा।
हजुर, यो पनि फुल्नु थालेको छ। यसपालि चाहिँ अलिक राम्रो भयो
अहिले चाहिँ फुल्न थालेपछि होइन।
फुलहरू चाहिँ हाइब्रिड। यो यहाँ यो किरा पनि बसेको छ।
ओहो, यसरी
यो चाहिँ हाइब्रिड के अरे यो धयारू क्या, हाइब्रिड धयारू हो यो चाहिँ, धयारू।
दयारू। दाइलाई एकदमै धेरै फुलको नाम थाहा छ, कुनै कुनैको बाहेक सबै नै थाहा छ यसको है।
यसको चाहिँ थाहा भएन मलाई फेरि, किनेर लिएर रोपेँ भुलिहालेँ क्या नाम।
अब दाइ
सबभन्दा अहिले राम्रो भएको चाहिँ अहिलेको सो चाहिँ यो भएको फेरि।
अहिले है पछिल्लो समय फुल्दाखेरि पत्ता नै छोप्ने गरी यसरी फुलेको छ।
हजुर हजुर हजुर, यस्तो मजाले फुलेको छ यो चाहिँ।
र
अनि यो त के भन्छ येल्लो के पो भन्छ, धुपी हो क्या यो चाहिँ होइन।
धुपी, धुपी है, कलर कलरको।
हजुर, अनि त्यो भइहाल्यो।
र यसरी
हामी यसलाई मकै फुल भन्छौँ, यसको नाम अङ्ग्रेजीमा अर्कै छ, मकै फुल हामी।
मकै फुल। हामी चाहिँ अहिले चाहिँ हामी यहाँ विष्णु दिदी र रामदाईको गार्डन जाउँ फुल।
यो चाहिँ जाउ फुल भइहाल्यो होइन, जाउ फुल हो।
र निकै ठुलो ठाउँ नै पो छ त है दाइ
हजुर, यो त जुन हामीले हेर्न सकिन्छ धरानको भानुचोकको त्यो घन्टाघरमा के भन्छ बोइस
घन्टाघरमा बैंस फुल।
फुल हो यो। यो चाहिँ धुपी सल्लाह भइहाल्यो होइन।
हजुर, निकै ठुलो ठाउँ छ दाइहरूको।
यसको नाम थाहा भएन,
यसको नाम
मलाई के हो होइन। अनि यो के भन्छ उयो इन्द्रकमल भइहाल्यो त्यो होइन।
इन्द्रकमल।
अनि अर्को चाहिँ यहाँभन्दा अर्को चाहिँ तपाईँको यो त अब यो चाहिँ बगैँचा हो फेरि।
यसरी अब यता तल्लो साइड बगैँचा,
यो चाहिँ तपाईँको नयाँ नयाँ नेपालको मलाई लाग्छ नयाँ हो यो, के भन्छ फल बगैँचा।
फल नै हो यो दाइ।
यो चाहिँ के अरे डुरेन भन्छ यसलाई,
डुरेन,
डुरेन डुरेन भन्छ।
डुरेन
यो मलेसियन नाम हो, मलेसियन फ्रुट हो क्या। फल ठुलो ठुलो फल छ,
यो फल छ।
ठुलो ठुलो फल छ, यत्रो यत्रो कटहर जस्तै फल छ, काँडा भएको यत्रो यत्रो फल छ यत्रो।
ल हामी यहाँ फलेपछि है हेरौँला है के हो अहिले।
हेरौँला पछि फलेपछि। हजुर, कस्तो फुल्दो रहेछ। अनि त्यो भइहाल्यो। अब त्यसमा यो त अब यति साह्रो फलेको छ नभनौँ होला है,
अम्बक यति धेरै फलेको छ आफै होइन, यो त हाम्रो।
यति साह्रो फलेको छ। अब यो ठाउँमा हामीले हराभरा बनाउने हाम्रो चाहिँ योजना छ क्या। यहाँ हामीले मल लान्छौँ, हरेक गर्छौँ। अनि मालीहरूले पनि कोसिस गर्नुभएको छ यहाँ पहिले हामीले नभ्याउँदाखेरि के, मालीहरूले पहिला सानो हुँदाखेरि उहाँहरूले पनि 5जना माली हुँदाखेरि चाहिँ है, अहिले त धेरै हुनुहुन्छ उहाँहरू, माथि विशाल अब बृहत् ठाउँहरूमा जानुहुन्छ, भ्याउँदैन नि त।
हजुर हजुर हजुर,
गर्दाखेरि यो चाहिँ अहिले चाहिँ सबै हामीले लिइसकेको छौँ, उहाँहरू आउनु पर्दैन।
अहिले तपाईँहरूले नै।
एकपटक फाँड्यो होला होइन विष्णु, पोहोरको साल, पोहोरभन्दा पनि अलिक पहिले मसिनो हुँदाखेरि क्या।
हजुर हजुर, सानो
अनि यो त अब हामीले लाख लाखै अब अलिकति यहाँनिर चाहिँ फाँड्नु भयो उहाँहरूले र माटोहरू लगाइदिनु भयो। यो त अहिले त अब हामीले नै सबै कभर गरेर बगैँचा।
यो बगैँचा भयो होइन, यो माथिको गार्डन
यो चाहिँ माथिको चाहिँ हाम्रो स्मृति फुलबारी भयो सानो होइन।
स्मृति फुलबारी। हजुर,
अनि यहाँ चाहिँ अब यो बगैँचा यो चाहिँ हजुर
र त्यहाँ चाहिँ दाइहरूले सक्नुभयो भने त्यो फुलहरूको सबै फुलको त सम्भव हुँदैन होइन, मेन मेन फुलमा चाहिँ नाम पनि राखिदिनु भयो भने होइन, आएर भिजिट गर्नेहरूलाई पनि राम्रो, हामी फुलको नाम नआउनेलाई पनि राम्रो होइन हुन्छ जस्तो लाग्यो।
हजुर हो राम्रो हो,
सबै फुलमा त सम्भव हुँदैन, त्यो मेन मेन फुल अनि तपाईँ हामीलाई नै नाम नआउने फुलहरूमा चाहिँ राख्दा राम्रो जस्तो लाग्यो दाइ है।
सम्भव हुँदैन हो। हजुर अनि हो, त्यो प्रयास गर्छौँ। यो अरूभन्दा पनि यो डाँडाहरूको चाहिँ सानो सानो, जस्तै यहाँ देउराली राखेको छु मैले होइन, देउराली नाम यो पर लेखेर राखेको छु।
हजुर, यो ओहो यहाँ
त्यो जुन रोजको ठुलो फोटो खिच्ने बनाएको छ नि, त्यो ठाउँमा देउराली, ढुङ्गाको देउरालीमा हजुर त्यहाँ लेखेको छु।
ए पर त्यो ढुङ्गा छ नि दाइ। ओहो,
त्यत्रो त्यत्रो बोर्डहरू चाहिँ हाम्रो यहाँनिर अब ट्याम्के होइन, तिनजुरे, मिल्के,
ट्याम्के, तिनजुरे, मिल्के है राख्दा
तिनीहरू चाहिँ हामी राख्छौँ होला भन्ने हाम्रो योजना पनि छ। सानो सानो
अब सबैलाई आउनेलाई भनेर साध्य हुँदैन नि त है दाइ।
हुँदैन हो, हजुर
अनि धेरैलाई थाहा पनि हुँदैन। तपाईँहरूले राखिदिनु भयो भने चाहिँ ओहो यो के राख्नु भएको रहेछ भनेर एकछिन चाहिँ होइन अल्मलिनुहुन्छ।
हो,
अनि भरे चाहिँ तपाईँसँगै सोध्नु त आउनुहुन्छ, यो के हो दाइ भन्ने त हुन्छ नि त जिज्ञासा।
हजुर हो हो हो।
अनि हाम्रो त्यो
तर सबै फेरि यो श्रम संस्कृति पार्कभित्रै पर्ने हो नि त यो सबै।
हजुर हजुर
यो पार्कहरू अरू जति पनि छन् नि यो अब डिफ्रेन्ट डिफ्रेन्ट होइन पार्कहरू छन् नि त होइन, तिनीहरू चाहिँ सबै अब श्रम संस्कृति पार्कभित्रै हो।
हजुर हजुर, पाठ छ सबै हाम्रो यो श्रम संस्कृति पार्कभित्रै, तर धेरै कुरा
हजुर, धेरै कुरा, धेरै एकदम रमाइलो पनि। अब तपाईँको यो रोज गार्डन छ नि, यो त साँझमा एकदम राम्रो पानोरामिक, अङ्ग्रेजीमा पानोरामिक वा हुन्छ बेलुका चाहिँ साँझमा
हजुर है, पानोरामिक। हजुर, wow wow rose garden.
Rose garden, वा रोज गार्डन कस्तो राम्रो फुलेको नि त। अहिले चाहिँ, अहिले पनि छ नि हो कि बेच्नु मजाले नै ठुल्ठुलो पक्का भयो।
छ नि, एउटै बोटमा गर्नु नसक्ने खालको कोपिलाहरू छ, यति
त्यसलाई चाहिँ
हजुर हजुर, यो
धेरै कोपिला छ त्यो लोकलमा चाहिँ।
लोकलमा त्यहाँ अर्को पनि अहिले यो माथिको त्यो डाँडाको बाटो जुन छ त्यो होइन पाथवे, त्यसमा चाहिँ छैन मात्रै हो।
हजुर हजुर,
नभए अस्ति 4 हप्ता जस्तो अगाडि होला त पक्का भरेली थियो नि त, कति राम्रो थियो, वाउ नै थियो क्या।
त्यहाँ पनि कति कलरको गुलाबको फुल छ?
14 कलर
14। विशेष गरी मैले राम दाईसँग नै सोधेँ, उहाँलाई नै जानकारी हुन्छ है।
हजुर।
फुलको चाहिँ मलाई लाग्छ यहाँ जति पनि हुनुहुन्छ उहाँभन्दा चाहिँ तपाईँलाई नै थाहा छ जस्तो लाग्छ क्या मलाई चाहिँ दाई है।
त्यो होइन, उहाँलाई पनि थाहा छ, तर पनि अब हामीले चाहिँ हजुर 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 हो हो 14वटा चाहिँ कन्फर्म हो।
हजुर, उहाँहरूले ठ्याक्कै भनिदिन सक्नुहुन्न कि यतिवटा होला भन्नुहुन्छ, हुनसक्छ भन्नुहुन्छ, अब त्यो त कन्फर्म हुँदैन नि त होइन। अनि
त्यस पछाडि अब थपिएको चाहिँ 14 कलर।
हजुर, 14 कलरको छ। हामी गुलाबको फुल कलर कलरको 14 कलरको हेर्नलाई चाहिँ रोज गार्डनमा आउन सक्छौँ।
हजुर हजुर, आउनुपर्छ, जानुपर्छ। र त्यो चाहिँ अब अहिले कस्तो छ भने यो खडेरीले गर्दाखेरि, मान्छेले घामले गर्दाखेरि अलिक त्यति साह्रो मान्छे आउनुलाई अलिक असहज हुन्छ नि त गरमले गर्दा, त्यो मात्रै हो कि नभएदेखि त्यही भएर नै अलिकति यो ठुलो ठुलो थुङ्गाहरू चाहिँ अलिक डाउन भएको छ होइन।
हजुर, दिनको समयमा। हजुर
केही पुरै त होइन, एकदम रमाइलो नै छ नि त सबै पुरै हेर्दा त, तर केही चाहिँ ठुल्ठुलो थुङ्गाहरू चाहिँ अलिकति खडेरीले गर्दा डाउन भयो
हजुर हजुर। र भोलिको दिनमा चाहिँ विष्णु दिदी र राम दाईको यो गार्डनमा चाहिँ कसरी आउन सकिन्छ होइन? यहाँ बगैँचा पनि बन्दैछ, यो बगैँचामा कसरी आउन सकिन्छ, के छ दाइ यो भोलिको प्लानहरू?
भन्नाले
या यो ठाउँमा हामी घुम्न आउँदाखेरि कसरी आउन सकिने?
घुम्न आउँदाखेरि त अब सिधै हो, सिधै भन्नाले अब टाढाको पाहुनाहरू आउनुहुन्छ भने धरान आउनुहोस्, त्यहाँदेखि श्रम संस्कृति पार्क भनेपछि त्यहाँ हाम्रो जति पनि सर्भिस अब यातायातमा होइन सर्भिस गर्नुहुने हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले ठक्रक्क पुर्याइदिइहाल्नुहुन्छ। यो चाहिँ कस्तो छ भने फेरि सजिलै आइपुग्ने, उहाँहरू हिँडेरै मात्रै आउँछ भन्नुहुन्छ हुन्छ भने पनि के भन्छ भानुचोकदेखि के लाग्छ होला त्यस्तै 40 मिनट जति, आधा घन्टा पनि छिटो अब हिँड्न सक्ने त आइहाल्छ।
हजुर हजुर, आधी घन्टामा पनि आइसकिन्छ। हजुर हजुर,
अनि अर्को कुरो अब उसमा साधनहरूमै आउँछ भने चाहिँ यात्रा साधन ल गर्ने हो, मजाले सजिलै ठक्कै पिचबाटै आइपुग्छ क्या, सजिलो छ क्या।
यसरी आउन सक्छौँ र
अनि त्यहाँदेखि उहाँहरू आउनु सक्नुहुन्छ। अनि अब लोकल त भइहाल्यो, लोकलहरू त अब कति हिँडेर आउनुहुन्छ। अनि फेरि यो ठाउँमा बेसरी यो चाहिँ राम्रो ठाउँ छ क्या, जस्तै फ्रेस हावा क्या यहाँ, जस्तो सुकै गरम भए पनि यो ठाउँमा चाहिँ धेरै फ्रेस हुन्छ। आज हामी सहरमा तपाईँको एकदम गरम छ, कति गरम छ सहरमा होइन, यहाँ आएपछि यहाँ यस्तो फ्रेस वातावरण क्या, यति साह्रो गरममा पनि, अरू बेला त झन् साह्रो एकदमै फ्रेस नै हुन्छ।
हावा आउने। हजुर हजुर। अब दैनिकै फेरि बोट बिरुवा हुर्किँदैछ अझ
हो, यसको यहाँ त फेरि हामीले के भन्छ त्यो अक्सिजनहरू लिन सकिन्छ नि विभिन्न किसिमको हजुर।
बढी मात्रामा।
अनि त्यस्तो छ कि अनि यहाँको चाहिँ फेरि हावै
हाम्रो अम्बकको गेडा फलिसक्यो।
हजुर, अम्बक लागिसक्यो।
हजुर
र यहाँ अघि
खानुपर्छ केही बेला हुनै लाग्यो खाने बेला।
राम दाइले अघि जोड्दै हुनुहुन्थ्यो, फेरि यहाँ मेयर साहबले आएर जसले पनि खाने भन्नुभएको छ।
हो त्यही हो। केरा पनि माथिबाट टिप्नुपर्छ है, तर केरा चाहिँ जुन अब घरी छ नि, त्यो घरीमा काइँयो काइँयो हुन्छ नि त, अब पाक्न लाग्यो भने माथिबाट पाक्छ क्या केरा,
हजुर हजुर
बोटमै पाकेर सबैले खानुभएको भए राम्रो हुन्थ्यो होइन।
जुन चाहिँ पाक्छ जसले भेट्छ त्यो खाने हो क्या।
हजुर हजुर, त्यो कुरा अस्ति माथि दिदीहरूले पनि गर्दै हुनुहुन्थ्यो।
अनि
हाम्रो यो केरा चाहिँ पाक्नु नपाई अलिक लाने चलन छ।
हजुर त्यो चाहिँ हरियो लगेपछि उहाँलाई पनि फाइदा
हरियो हरियो पनि लानु हुँदो रहेछ,
हजुर
हुँदैन।
कसरी खानुहुन्छ थाहा भएन।
हामी के भनौँ भने यसको बारेमा चाहिँ जो जसले चाहिँ यहाँनिर चाहिँ आउनुहुन्छ त्यो केरा काँचै नलानुहोस्
हजुर
हजुर,
होइन, पाक्छ माथिबाट पाक्छ कि त्यो एकैचोटि पाक्दैन नि त।
हजुर,
अनि त्यो माथिबाट चाहिँ सबैले खाउँ, उहाँहरू जो जसले मन पराउनुहुन्छ पाकोस्, पाकेपछि चाहिँ माथिको चाहिँ त्यो काइँयोबाट चाहिँ काट्दै खाने हो क्या, टिप्दै खाने, अरू बाँकी चाहिँ त्यहीँ छोडिदिने क्या।
बोटमै पाकेको खाने पनि बोटमै हेरौँ कस्तो देखिन्छ होइन।
हजुर, त्यहाँबाट नेक्स्टमा अरू आउने भिजिटरहरूले, अरू अरू पाहुनाहरूले पनि खानु पाउनुहुन्छ नि त, एउटा दुईवटा कोसा भए पनि होइन।
बोटमा भइराखोस् न होइन, भइराखोस्।
त्यसले गर्दा त्यो बाँकी चाहिँ छोडिराख्ने क्या, त्यो चाहिँ गरिदिनु होला हाम्रो भिजिटरहरूले भनेर भन्नु पर्ला हामीले होइन।
भिजिटरहरू
भिजिटर भन्दा पनि यही
पाउँ
भन्दा पनि हाम्रै श्रमदाता, हाम्रै
श्रमदाता।
श्रमदाताहरू
भित्रको यहाँ श्रम गर्ने दिदीबहिनी दाजुभाइहरूले होला त, भिजिटरहरूले त्यसरी लानुहुन्न, खानुहुन्न।
हजुर
लानुहुन्न, डल्लै चाहिँ लानुहुन्न उहाँहरूले पनि होइन,
हजुर, उहाँहरूलाई पनि खुवाउन पाऊँ है।
अब चाहिँ खानुहोस्, खुवाउन पाऊँ भन्नु खोज्नुभएको होला।
खुवाउनु चाहिँ पाउँ। त्यही हो होइन।
हजुर, कुरा चाहिँ त्यसो हो।
कुरा चाहिँ त्यो कस्तो भनेदेखि अब मैले भन्नु खोजेको चाहिँ सबैले खानु पाउन् होइन, पाकिराखेको बेला ओहो होइन, भिजिटरहरू आउनु हुँदाखेरि पनि मैले भिजिटरहरूले लानुहुन्छ भनेर मैले भने होला होइन, भिजिटर होइन, यहाँ जो कोही चाहनुहुन्छ नि त काँचै काटेर लाने, त्यो उहाँहरूलाई नि फाइदा हुँदैन कि, पाक्दैन कि त्यो सबै पाक्दैन, त्यस्तो छ केरा चाहिँ।
हजुर, बोटकै टिपेर दिन पायो भने। हजुर, उहाँहरूलाई। र
र अहिले अब मुसुन्डा, सेतो मुसुन्डा यो हो नि त अघि मैले भनेको, अघि माथि रातो थियो होइन,
सेतो मुसुन्डा यहाँ चाहिँ रातो र सेतो।
यो रातो,
हजुर हाइब्रिड थियो नि होइन,
हजुर,
यो पनि हो।
यो चाहिँ सेतो मुसुन्डा।
र विशेष गरी राम दाईलाई धेरै धेरै धन्यवाद। पानी भिजाउँदै हुनुहुन्थ्यो है, पानी भिजाउँदै उहाँलाई पर्खिँदै उहाँसँग आज विशेष गरी यो गार्डनको कुराकानी गर्ने मौका पाएँ र उहाँले कहिलेदेखि सुरु अहिलेसम्म कति भयो भन्ने बारे पनि जानकारी दिनुभयो र नाम किन भन्ने बारे पनि जानकारी दिनुभयो होइन।
हजुर ठिकै छ। अब हजुर
र जाँदा जाँदै राम दाई तपाईँलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? तपाईँको यो अहिले चाहिँ हामी बगैँचामा छौँ।
हाम्रो बगैँचाबाट हजुर हुन्छ। सबैलाई नमस्कार होइन, सबैलाई नमस्कार, सेवारो, छ्याजालो झोरले के के भन्नुहुन्छ आफ्नो सामुदायिकमा होइन, जस नमस्ते छ सबैलाई।
हजुर हजुर
र तपाईँहरूले सबैजनाले चाहिँ हामी के गरौँ भन्यो भने चाहिँ अब यो ठाउँमा तपाईँहरू पहिलो कुरो त भिजिट गर्न आउनु होला यहाँ मौका परेको बेलामा होइन। अनि अब यहीँ रहनुहुने सबै हाम्रो धरानवासीहरूले, बाहिरदेखि त आउनुहुन्छ भने धरानवासीहरूले चाहिँ श्रम गर्ने होइन, केही हेल्प गरौँ, के भन्छ यो हाम्रो धरानको लागि, देशको लागि, त्यो भन्न चाहन्छु। हाम्रो सबै हामीले यहाँनिर लागेको यो फुलबारी फुल रोपेको मात्रै 2 वर्ष हुन लाग्यो होइन।
हजुर
अनि अब यो साउनमा 2 वर्ष हुन्छ, साउन कि असारमा, त्यो साउनमा भनिदिउँ। अनि त्यसले गर्दा कसै न कसैले एउटा सानो भए पनि मद्दत गरौँ, आफ्नै लागि हो, आफ्नै भविष्यको लागि हो होइन। अब के पनि भने अब कसै कसै स्वार्थी हुन्छ नि त होइन, त्यस्तो स्वार्थको लागि मात्रै कुरा नगरौँ, केही स्वार्थभन्दा अलिकति 1 इन्च मात्रै भए पनि माथि उठेर चाहिँ सबैले हाम्रो फ्युचर, हाम्रो भविष्यको नानी बाबुहरूको लागि होइन, छोरा नातिको लागि पनि केही संस्कारहरू बसाउँ होइन, त्यो भन्न चाहन्छु।
हजुर हजुर,
एकअर्कामा अहिले हाम्रो मेयर सरले चाहिँ अब जे होस् अब यहाँ देशभित्रको मात्र नभएर बाहिरको शुद्ध हजारौँ हजार मान्छेहरूलाई एउटै परिवारमा चाहिँ जोडिदिनु भएको छ क्या, खुसीको कुरो त्यो छ। त्यसलाई जोडिनु होला होइन, जोडिनु होला तपाईँहरू पनि। अनि एकअर्कामा रेस्पेक्ट गरागर गरौँ होइन, रिस नगरौँ, अनि स्वार्थबाट माथि उठौँ, त्यही हो होइन। त्यसले गर्दाखेरि सबैजना सकारात्मक बनौँ क्या, म त्यही भन्न चाहन्छु म।
हस् धन्यवाद है, व्यस्तताको बावजुद पनि समय दिनुभयो।
हस्, धन्यवाद। हस्, नमस्ते।
दर्शक महानुभाव, विशेष गरी आज मैले निकै लामो समयपछि रामदाई र विष्णु दिदीको यो गार्डेन बगैँचाको रिपोर्टिङ गर्ने मौका पाएँ र यहाँबारे थोरै धेरै जानकारी दिएँ र विष्णुदी रामदैसँग नै कुराकानी गर्ने मौका पनि पाएँ र उहाँसँग यो ठाउँको बारेमा जानकारी लिएँ, जानकारी दिएँ र तपाईँहरूलाई कस्तो लाग्यो, अन्तिम समय हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलिको दिनमा पनि थप जानकारी दिनको लागि आउने नै छु भन्दै आज चाहिँ यति नै देखाएँ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।